वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले प्लाष्टिक प्रयोग अन्त्य अभियानको नेतृत्व बालबालिकालाई दिनुपर्ने बताउनु भएको छ। उहाँले प्लास्टिकले मानव र वातावरणमा पार्ने असरका बारेमा बालबालिकालाई जानकारी गराउँदै प्रयोग अन्त्य गर्ने अभियानको नेतृत्व पनि उनीहरूलाई नै सुम्पिनुपर्नेमा जोड दिनुभयो। विश्व वातावरण दिवसको अवसरमा युएनडीपीले काठमाडौँमा आयोजना गरेको कला प्रदर्शनीको उद्घाटन गर्दै सचिव मिश्रले घर घरमा हस्तक्षेपकारी अभियान सुरु गर्न आवश्यक रहेको बताउनुभयो। बालबालिकाहरूले एउटा चित्र मार्फत विश्व तापमान वृद्धि र प्लाष्टिक प्रयोगबाट वातावरणमा परिरहेको नकारात्मक असरलाई स्पष्ट देखाउन सफल भएको भन्दै उनीहरूलाई नै प्लाष्टिक प्रदूषण अन्त्यको नेतृत्व सुम्पिनुपर्नेमा उहाँले जोड दिनुभयो। सबैका छोराछोरीले प्लास्टिकका झोलामा ल्याएको र प्लास्टिकका भाँडामा खान्न भन्न थाल्ने हो भने प्लाष्टिक प्रयोगलाई अन्त्य गर्न सकिने तर्क सचिव मिश्रको थियो।
जुन कुरा म अन्तर्राष्ट्रिय पेपरहरूमा आधा घन्टा लाएर स्क्रल गर्थेँ, खोज्थेँ, यहाँहरूले आफ्नो पिक्चरमा सजिलोसँग प्रस्तुत गरिदिनु भएको छ। मैले एक मिनटभित्रै तपाईँहरूले जति कुरा पेपरमा पाउँदैन थिए त्योभन्दा बढी कुरा तपाईँहरूले यहाँ आर्टमा प्रस्तुत गर्नुभएको छ। त्यो चाहिँ प्रशंसनीय छ। मन्त्रालयको तर्फबाट म विशेष प्रशंसा गर्न चाहन्छु। र आजको दिन विश्व वातावरणको हिसाबले हाम्रो एउटा विशेष दिन हो र अझै हाम्रा भाइ बहिनीहरूले, साना नानीहरूले जुन यतापट्टिको ग्यालरीमा प्रस्तुत गर्नुभएको छ, असाध्यै भित्रबाट आएका उहाँहरूका भावनाहरू, हिमालको हिउँ सकिएको, तल पोखरी ठुलो भएको कुरा सजिलैसँग उहाँले दुईटा पिक्चर कम्पेयर गरेर राख्नु भएको छ। त्योबाट मलाई गजबको लाग्यो र म उहाँहरूलाई विशेष प्रशंसा गर्न चाहन्छु र यो उहाँहरूको आर्टको यात्रा सधैँभरि जारी रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र खास गरी वातावरणको हिसाब गर्दाखेरि ग्लोबलदेखि हामी घरसम्म इन्टरभेन गर्नु छ, घर मात्रै होइन व्यक्तिसम्म पुग्नुपर्ने अवस्था आयो। हरेक व्यक्तिले आफ्नो बिहेभियरल चेन्ज गरेनौँ भने कुनै कलेक्टिभ एक्सन आउँदैन र कलेक्टिभ एक्सन नआउँदाखेरि कलेक्टिभ एचिभमेन्ट हुँदैन र त्यो नहुन्जेलसम्म हामी यो वातावरण विनाशको प्रक्रिया रोक्न सक्दैनौँ। त्यसैले म कहिलेकाहीँ सम्झिन्छु, मलाई सानो छँदाखेरि 5-6 क्लासमा गर्दाखेरि बाजे बजैले भन्नुहुन्थ्यो, ए बाबु अब तिमी ठुलो भयो, पानीमा दिसा पिसाब गर्न पाउँदैनस् है। एजुकेसन त्यहाँबाट सुरु हुन्थ्यो। तैँले कुनै रुखको मुन्टा भाँच्यौ भने किन त्यसले रुखको त्यत्तिकै भाँचेको तैँले, र कुनै चराचुरुङ्गीलाई ढुङ्गा हिर्कायो भने किन हिर्काएको, त्यसले तिमीलाई किन के बिगारेको थियो र त्यो हिर्काउनु पाइँदैन। कसैले त्यसले बिगारेको छैन, तिमीलाई नोक्सान गरेको छैन भने त्यसलाई तिमीले नोक्सान गर्नु हुँदैन। रुख बिरुवालाई त्यत्तिकै भाँच्नु हुँदैन। हामी बच्चा बच्ची खेल्दै जाँदाखेरि भाँचिदिन्थ्यौँ तर डाँट खाइन्थ्यो। भनेको त्यो लेभलको एजुकेसन फ्यामिलीहरूबाट आउनुपर्छ अब हाम्रो नयाँ पुस्तालाई, ताकि उनीहरूमा त्यो शिक्षा डिप रुटेड भइदियोस्। र त्यो भयो भने एउटा बच्चामा हामीले यो कुरा इन्जेक्ट गर्न सक्यौँ, सिकाउन सक्यौँ भने उसले 70 वर्षसम्म त्यो कुरा फलो गर्छ। तर मलाई सिकाउनु भयो भने अब 20-25 वर्ष होला, बच्चालाई सिकाउनु भयो यो कुरा भने त्यसले 70-75 वर्षसम्म फलो गर्छ र त्यसले सबै हामी बेनिफिटेड हुन्छौँ। त्यसैले अहिलेको फोकस भनेको बालबच्चाहरू, घर र त्यहाँभित्रको हरेक इन्डिभिजुअलमा हामीले इन्टरभेन गर्नुपर्ने आवश्यकता छ, अनि मात्रै हामी यसमा सफल हुन्छौँ। र आजको यस दिनले सबैलाई एउटा इन्सपायर गरोस् कि अबका दिनमा प्लास्टिक होइन, हामीले प्लास्टिक बाहेकका सड्ने पदार्थबाट पनि बनेका झोला प्रयोग गरौँ। हरेक बच्चाले यो भनौँ कि म प्लास्टिकमा खाना खाँदैन, प्लास्टिकमा बोकेको झोलामा केही पनि तरकारी ल्यायो भने म खाँदैन भन्न थाल्यो भने सायद हामी आमा बाहरू पनि प्लास्टिकमा ल्याउन चाहँदैन होला भने त्यो खालको वातावरण बनाउन सक्यौँ भने हामी प्लास्टिकलाई समयमै बिदा गर्न सक्छौँ। र अझै अघि म भन्दै थिएँ, प्लास्टिक त गाउँतिर छिर्यो, सहरमा त अलिअलि सफा छ, पानीका बोतल, अरू प्लास्टिकहरू, चाउचाउका प्लास्टिकहरू अहिले साना साना गाउँका केन्द्रहरूमा जानुभयो भने छरपष्टै हुन्छ, त्यो रिसाइकल हुन सकेको छैन। त्यसलाई हामीले फेरि रिसाइकल गरेर रियुज गर्ने मेकानिजम बनाउन सक्यौँ भने अनि हाम्रो साना बजारहरू, गाउँहरू पनि सफा हुन्छन्। यसमा सबैलाई आजको दिनले प्रेरणा दियोस् र प्लास्टिक हामी आगामी दिनमा न्यून प्रयोग गरेर नेपाललाई एउटा नमुना बनाऊँ भन्ने शुभकामना दिन चाहन्छु।
नेपालका लागि युएनडिपीका आवासीय प्रतिनिधि क्योको योकोसुकाले चित्रकलामा मानिसमा जागरुकता फैलाउने सशक्त माध्यम भएको बताउनुभयो। आफूहरूले प्लास्टिक फोहोर व्यवस्थापनलाई सम्बोधन गर्न उत्कृष्ट अभ्यासहरू अपनाउने, साझा गर्ने र नीतिगत परिवर्तनलाई प्रेरित गरी प्लास्टिक प्रयोगको अन्त्य गर्ने अभियानमा सबैसँग सहकार्य गर्न तयार रहेको स्पष्ट पार्नुभयो। सोही अभियानको एउटा कार्य अन्तर्गत प्लास्टिक प्रयोग रोक्ने सन्देशसहितको चित्रकला प्रदर्शनीमा साझेदारी र सहकार्य गर्न पाउँदा आफू हर्षित भएको उहाँले उल्लेख गर्नुभयो। आधुनिक समयमा सबैभन्दा जटिल चुनौतीको रूपमा रहेको प्लास्टिक प्रयोगको अन्त्य गर्न सबैको सहकार्य आवश्यक रहेको भन्दै उहाँले त्यसका लागि आफूहरू सधैँ तयार रहेको प्रतिबद्धता जनाउनुभयो।
So in this exhibition, as you have seen, we see super creative arts coming from people from all ages. And you have a special section here where we have the arts done by the kids. And they are actively expressing their climate and environment concerns through arts. And we believe that the art expression is a very powerful way to engage people, spark conversations, raise awareness, and also to inspire actions. So this year's special theme for the Environment Day 2025 is to end plastic pollution. Did you know that last year the world produced 400 million tons of plastic globally, and only 10% or less than 10% of that was recycled? So this is definitely one of the most daunting challenges of our modern times, and we want to really work together to address this. So UNDP Nepal, where I work, have been working on waste management, including the plastic waste management for some time. And most recently, we joined the regional program, which is funded by the Coca-Cola Foundation in Asia and Pacific. And here we are tackling plastic waste management through adopting and sharing best practices to inspire policy changes and community actions to reduce disposable plastics and to improve waste workers' livelihoods. I know that many other partners are working in this field, and it is a very complicated challenge, so we really have to work together to address this. So I'd like to really thank all the artists. I think some of you are here today, and also all the colleagues who are involved in organizing this event. And I'd like to thank all the participants for uniting to celebrate World Environment Day through art. I hope this exhibition inspires us to take meaningful steps to end plastic pollution and turning the challenges into opportunities for greener and more sustainable future for Nepal.
नेपालका लागि युएनडिपीका आवासीय प्रतिनिधि क्योको योकोसुकाले चित्रकला प्रदर्शनीले प्लास्टिक प्रदूषण अन्त्य गर्दै हरियाली र दिगो भविष्यको बाटोमा अग्रसर हुने सवालमा अर्थपूर्ण कदम चाल्न प्रेरित गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।